नेपाल राष्ट्र बैंकले दुईवटा वाणिज्य बैंक र दुईवटा फाइनान्स कम्पनीलाई कारबाही गरेको छ। एउटा फाइनान्स कम्पनीलाई त 32 लाख प्लसको जरिवाना पनि लगाएको छ। राष्ट्र बैंकले आर्थिक वर्ष 81-82 को चौथो त्रैमास अवधिमा नियम मिच्ने कुन कुन बैंकलाई कारबाही गर्यो त? नम्बर 1 मा रहेको छ सिटिजन बैंक। राष्ट्र बैंकको निर्देशित व्यवस्था विपरीत बैंकका प्रमुख कार्यकारी अधिकृतको करार सम्झौतामा संशोधन गरी प्रमुख कार्यकारी अधिकृतको सुविधा वृद्धि गरेको, ब्याजदर अन्तर गणना गर्दा गलत तरिकाबाट गरेको, नयाँ कर्जा प्रवाह गरी पुरानो कर्जा तथा ब्याज चुक्ता गरेको, तोकिएका क्षेत्रमा प्रवाह भएका कर्जाका गलत रिपोर्टिङ गरेकाले सिटिजन बैंक इन्टरनेसनल लिमिटेडका प्रमुख कार्यकारी अधिकृतलाई नेपाल राष्ट्र बैंकले सचेत गराएको छ। यस्तै दोस्रोमा एनआइसी एसिया बैंक पनि कारबाहीमा परेको छ। राष्ट्र बैंकको निर्देशित व्यवस्था विपरीत ऋणीबाट बढी ब्याज असुल गरेको पाइएको, ऋणीसँग कर्जा सम्झौता गर्दा सम्झौता पत्रमा कर्जाको प्रकार, लागू हुने ब्याजदर सरल एवं स्पष्ट भाषामा उल्लेख गरेको नपाइएको तथा ब्याजदर परिवर्तन गरेको जानकारी ऋणीलाई दिएको नदेखिएकाले एनआइसी एसिया ब्याङ्कलाई पनि सचेत गराएको छ। फाइनान्स कम्पनीको कारबाहीतर्फ जानु पूर्व फ्युचरमा यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै आर्थिक वर्ष 81-82 मा पाँचौं पटक कारबाहीमा परेको फाइनान्स कम्पनी हो पोखरा फाइनान्स। यो पटक 2081 माघ 27 गतेदेखि चैत 23 गतेसम्मको अवधिका लागि न्यूनतम अनिवार्य मौजात रकम कायम नगरेकाले विद्यमान व्यवस्था बमोजिम 32,77,676 रुपैयाँ 35 पैसा जरिवाना लगाइएको छ। यस्तै दोस्रोमा रहेको छ Guhyeshwari merchant banking and finance limited. यो फाइनान्स कम्पनीले संस्थाको नोक्सानी व्यवस्था तथा कर्जा वर्गीकरण नेपाल राष्ट्र ब्याङ्कमा गरिएको रिपोर्टमा फरक पाइएको, कतिपय कर्जा बक्यौता ब्याज किस्ता असुल गर्न थप कर्जा प्रवाह गरी कर्जा नियमित गरेको, वार्षिक साधारण सभामा रिक्त सञ्चालक नियुक्तिको लागि निर्वाचन प्रक्रियामा नगएको, वार्षिक साधारण सभा समापन भएपछि मात्र सञ्चालक समितिबाट सञ्चालक नियुक्त गरेकाले तत्कालको वार्षिक साधारण सभा छली सञ्चालक नियुक्त गर्ने मनसाय देखिएको हुँदा राष्ट्र ब्याङ्कले सीईओ, सञ्चालक समिति, अध्यक्ष र सदस्यहरूलाई पत्र मार्फत सचेत गराएको छ। यस्तै राष्ट्र ब्याङ्कको एउटा त्यस्तो निर्देशन तपाई हामीले यो पालना नगरेमा बैंक खाता बन्ददेखि लिएर सम्पूर्ण पैसा राष्ट्र ब्याङ्कमा जान सक्छ। त्यो के हो, कसरी हो त भनेर जान्नका लागि यो भिडियोमा क्लिक गरेर बुझ्नुहोला।